पूर्वमा एउटा ठूलै भूकम्प गएको छ भनौँ न। यस्तो भूकम्प जसको पराकम्पनले पुरै क्षेत्रलाई हल्लाइदिन सक्छ। यो यस्तो घटना हो जसले पहिलेदेखि नै तनावले भरिएको त्यो ठाउँमा युद्धको आगोमा घिउ थप्ने काम गर्न सक्छ, त्यो पनि एकदमै विनाशकारी तरिकाले। अब यो घटनाको गहिराईमा जाउँ।
आजको हाम्रो विषय नै यही हो, ईरानका गुप्तचर मन्त्रीको हत्या। र यो कुनै सामान्य घटना होइन, यो त इरानी शासनको मुटुमै उसको सबैभन्दा गोप्य र शक्तिशाली कोठामा गरिएको एउटा सिधा प्रहार हो। यसले एउटा प्रष्ट सन्देश दिएको छ, अब ईरानको नेतृत्वमा कोही पनि सुरक्षित छैन।
र यो दाबी कसले गरेको छ त? इजरायलका रक्षा मन्त्रीले। उनीहरूले खुलेआम भनेका छन्, हो, हामीले ईरानका गुप्तचर मन्त्रीलाई मारेका छौँ। ईरानले अहिलेसम्म यसबारे केही बोलेको छैन, तर यस्तो सिधा आरोपले नै मध्यपूर्वको बारुदखालामा आगो लगाउन काफी छ।
यो घटनाले मध्यपूर्वको त्यो छाया युद्धलाई अब अँध्यारोबाट बाहिर खुल्ला मैदानमा ल्याएको छ जस्तो देखिन्छ। अहिलेसम्म लुकेर हुने आक्रमणहरू अब त खुलेआम भइरहेका छन्। इरानले आधिकारिक रूपमा इस्माइल खतिबको मृत्यु स्वीकार गरेको छैन, तर इजरायलको यो घोषणाले मात्रै पनि द्वन्द्वलाई एउटा यस्तो खतरनाक मोडमा पुर्याएको छ जहाँबाट फर्कन लगभग असम्भव जस्तै देखिन्छ।
त्यसो भए को थिए त यी इस्माइल खतिब, जसको मृत्युले यति ठूलो तरङ्ग पैदा गरेको छ? उनी केवल एक मन्त्री थिएनन्, उनी त ईरानको आँखा र कान थिए भन्दा फरक पर्दैन। देशको पुरै गुप्तचर र सुरक्षा एजेन्सीका मालिक। सोच्नुहोस् त, एक व्यक्ति जसको एउटै इसारामा हजारौंको भाग्यको फैसला हुन्थ्यो। उनको शक्ति कति थियो होला, हामी सायद अनुमान पनि गर्न सक्दैनौँ।
अब यी छायाका मानिस को थिए र इरानी शासनका लागि किन यति महत्त्वपूर्ण थिए भन्ने कुरालाई अलि नजिकबाट हेरौँ न। उनको विगतले नै उनको वर्तमान शक्ति र प्रभावको पुरै कथा बताउँछ।
यो स्लाइडले उनको शक्तिको सञ्जाल कति विशाल थियो भनेर देखाउँछ। उनी गुप्तचर मन्त्री मात्रै थिएनन्, उनी त सर्वोच्च नेताको सबैभन्दा विश्वासिलो सुरक्षा घेराका प्रमुख थिए। र सबैभन्दा महत्त्वपूर्ण कुरा के भने उनी ईरानको सबैभन्दा शक्तिशाली सैन्य बल रिभोल्युसनरी गार्डको गुप्तचर इकाइका संस्थापक सदस्य थिए। यसको मतलब उनी शासनको हरेक गोप्य कुनामा पुगेका थिए।
तर उनको व्यक्तित्व झनै जटिल थियो। उनले रूढिवादी र सुधारवादी दुवै प्रकारका सरकारहरूसँग काम गरे, जसले उनको राजनीतिक चलाखी कस्तो थियो भन्ने देखाउँछ। तर उही समयमा उनी अमेरिका र अरू देशहरू विरुद्ध साइबर हमलाहरूमा संलग्न भएको आरोपमा प्रतिबन्धित पनि थिए। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, उनलाई 2022को महिला जीवन स्वतन्त्रता आन्दोलनलाई निर्ममतापूर्वक कुल्चिने व्यक्तिको रूपमा चिनिन्छ।
तर यहाँ बुझ्नै पर्ने कुरा के हो भने खतिबको हत्या कुनै एक्लो घटना होइन। यो त इरानी शासनको जरा हल्लाउनको लागि चलाइएको एक योजनाबद्ध अभियानको पछिल्लो र सबैभन्दा डरलाग्दो अध्याय मात्र हो।
यो टाइमलाइनलाई हेरौँ त, यसले देखाउँछ कि यो अभियान कति तीव्र र निर्मम छ। केही हप्ताको छोटो अन्तरालमा इरानले आफ्नो सर्वोच्च नेता, आफ्नो मुख्य सुरक्षा रणनीतिकार र अब आफ्नो गुप्तचर प्रमुख गुमाएको छ। यो त शासनका तीनवटा मुख्य स्तम्भहरू एकपछि अर्को ढले जस्तै हो। र निशानामा परेका व्यक्तिहरू को थिए भन्ने कुराले यसको पछाडिको रणनीतिलाई झनै स्पष्ट पार्छ। उनीहरू केवल नेता थिएनन्, उनीहरू शासनको त्यो फलामे मुट्ठी थिए जसले जनतालाई नियन्त्रणमा राख्थ्यो र कुनै पनि प्रकारको विरोधलाई उठ्नुभन्दा पहिले नै निमोट्ने काम गर्थ्यो।
यी दुई व्यक्तिहरूलाई नै हेरौँ न। एकातिर अली लारिजानी, जो देशको सम्पूर्ण सुरक्षा नीतिका योजनाकार थिए। अर्कोतिर इस्माइल खतिब, जो ती नीतिहरूलाई सडकमा लागू गर्ने, जासुसी गर्ने र विरोधीहरूलाई दबाउने काम गर्थे। यसको मतलब आक्रमणकारीहरूले नीति बनाउने दिमाग र त्यसलाई लागू गर्ने हात दुवैलाई निशाना बनाएका छन्।
हो, यसले हामीलाई सबैभन्दा ठूलो प्रश्नमा ल्याउँछ, किन यिनीहरूलाई नै निशाना बनाइयो र किन अहिले नै? के यो केवल इरानी शासनलाई कमजोर पार्ने प्रयास हो वा यसको पछाडि अझ ठूलो र अझ खतरनाक खेल चलिरहेको छ?
र जब हामी अलिक गहिरिएर हेर्छौँ, यी सबै हत्याहरूलाई जोड्ने एउटा साझा धागो देखिन्छ, इरानभित्रकै जनताको आवाज दबाउनु। खतिबदेखि लारिजानीसम्म निशानामा परेका सबै अधिकारीहरूलाई प्रदर्शनकारीहरूमाथि भएको क्रूर दमनको लागि जिम्मेवार मानिन्थ्यो।
र इजरायली प्रधानमन्त्रीको यो भनाइले उनीहरूको रणनीतिलाई लगभग पुष्टि नै गर्छ। उनीहरूको घोषित उद्देश्य भनेको शासनका ती दमनकारी अङ्गहरूलाई तोड्नु हो जसले जनतालाई डराएर राखेको छ, ताकि मानिसहरू सडकमा उत्रिन सकुन्। के यो बाहिरी शक्तिले भित्रको क्रान्तिलाई उक्साउने प्रयास हो त?
र यसले हामीलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा छोड्छ। आफ्नो सुरक्षा र गुप्तचर संयन्त्रका शीर्ष व्यक्तिहरू गुमाएपछि इरानको शासन अब के गर्ला? के यो रणनीतिले इरानलाई कमजोर बनाउला र जनतालाई सडकमा ल्याउला, वा यसले घाइते बाघलाई झनै हिंस्रक बनाउँदै एउटा यस्तो अप्रत्याशित र विनाशकारी प्रतिक्रिया निम्त्याउला जसले पुरै क्षेत्रलाई आफ्नो चपेटामा लिनेछ? यसको जवाफले नै सायद मध्यपूर्वको भविष्य निर्धारण गर्नेछ।